Welcome to the vlog.
Welcome to my vlog. आमा, के बोल्न चाहनुहुन्छ तपाईँ?
म बोल्दिनँ।
बोल्नुहोस् न अलिकति। आज हामी बाहिर जाँदैछु चारजना, बहुत सालको बाद। कस्तो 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 लाग्यो
एक सालको बाद।
भन्नुहोस्।
कन्या गएको देखिन्छ, अब कन्याहरू आएन, बिहा भइहाल्यो भने।
तपाईँ के भन्न चाहनुहुन्छ
भन्नुहोस्।
भन्नुहोस्।
अहिले चाहिँ म भन्दिनँ, अहिले जब सफारी आउँछ नि उता
सफारीमा बोल्न चाहनुहुन्छ?
15
हामीलाई छोराले लानु हुँदैछ घुम्नु।
अच्छा,
हुँदैछ भनेर आउँछ छोरालाई पनि यसो।
हामी नगरकट्टा गएको थियौँ न, आज छोरी पनि आएको अनि जाँदैछौँ।
हजुर। हजुर। हजुर।
छोरा छोरी सबै भेट भयौँ, हामी सबै चारैजना भेट हुनौँ न।
हजुर।
बाबा कहाँ, छोरी कहाँ, छोरा कहाँ, बुहारी कहाँ हो।
हजुर।
अनि आज चाहिँ हामी एकट्ठा भएर जाँदैछौँ नगरकट्टा घुम्नु। मलाई त्यस्तै जग्गा मन परेर बिहान हतार हतार उठेर आएको
अच्छा,
अनि जाँदैछौँ।
अब तपाईँलाई देखाउँछु अगाडि गएर के हुन्छ है।
बात गर्दै गरौँ।
स्टप पनि गर्दा।
रोपन अघि यो ममाले ब्लग स्टार्ट गरेको थियो, बट then हामी यहाँ बाख्राकोटमा खाजा खानु रोक्यो। सेइङ that सबजना खाना खाँदैछ, अन्त म पनि पसिरहेको छु। सो लच्छा पराठा यहाँ बनिँदैछ, बनेको छैन in fact. This how it's prepared. त्यसै कारण एउटा वुडन स्मोकी फ्लेभर हुन्छ। सो सेइङ that राख्नु न।
आज रोटी
होइन, अहिले बाटोमा भन्छ साइरालाई चाहिँ
दामी लाग्यो,
खाजा हो फुड।
मिठो लाग्यो।
मम्मीलाई, अब मम्मीले 28 रुपियाँको लागि डल्लै ब्याग कोटाउँदैछ
थिएन मेरोमा त्यो त थियो।
न।
के हो दाइ?
28
28 भनेको चाहिँ
28 रुपियाँ चारवटा धुवाको यो।
त्यस्तो कहाँ हुन्छ? हामी त 10 रुपियाँ बेच्छौँ।
ए हो र, त्यसो भने 40 भइगयो त, अन्त भइगयो त।
अन्त अनलाइनै भन्नु आफूलाई
चेन्ज छैन, पर बहिनीले साइराले चेन्ज गर्नु
ए भयो।
भयो त। अँ,
भाइ यता बस्छ त,
सन्ध्या स्नान पछाडि हामी आज गैरीबास आइरहेको छ, म र साइरा।
हाई,
किन आएको अन्त?
बाबाको पुरानो स्कुल भेट्नु आएको, बाबाको साथीलाई।
सो बाबा चाहिँ पहिला गैरीबासमा हुँदाखेरि 1968 इयर्समा चाहिँ यो स्कुलमा हुनुहुन्थेछ। So this is the Gairibas High School and this is the ground. So saying that म गाडी यहाँ पार्क गरिरहेको छु। अन्त let's see बाबा के गफ गर्छ, पुरानो कुराहरू निकाल्छ कि निकाल्दैन।
त्यहाँको घर है पुरानो।
तपाईँ कुन क्लासमा थियो बा?
म 1968मा यहाँ गैरीबास हाई स्कुल पढेको एक वर्ष।
68।
त्यति बेला कान्छा भेना
7मा होला, 6 7।
सेभेनमा त्यति बेला कान्छा भेना यहाँनिर गैरीबास टिओपीमा,
तपाईँहरू क्लासमेट होइन, ऊ जुनियर। ए उहाँ जुनियर अझै? ओ
यहाँ मेरो भेना हुनुहुन्थ्यो, आउनुभएको थियो, कान्छी दिदी र भेना आउनुभएको थियो।
हजुर हजुर हजुर
अन्त त्यस कारणले गर्दाखेरि यहाँ भेना पनि थियो भने काका पनि थिए। अन्त मेरो बाबाले दाजुभाइको पनि भेट भयो, मेरो बाबा र काकाको भेट भयो।
हजुर।
अन्त त्यहाँदेखि एक साल यहाँ पढेँ। तर समय र परिस्थितिले गर्दा फेरि हुनु चाहिँ एक सालबाटै पास भएर लागिहालेँ। सुमन निरोला भन्ने चाहिँ हेडमास्टर भएर आएको थियो र त्यो म हेडमास्टरसँग पनि भेटेँ।
अच्छा। भगत खसेको चाहिँ ऊ आएको रहेछ।
हजुर हजुर, 57 वर्षमा हामीहरू भेटघाट भएको, यो त अन्त खेलाचीको कुरा होइन।
आम्मामामा।
अनि भेटघाट हुनु पनि हृदयमा पनि नि सांसारिक मान्छे म भएको भए चाहिँ सायद म आइपुग्ने थिइनँ होला।
तर यो स्पिरिचुअल बाबाले जुन आध्यात्मिक जीवन दिनुभयो नि, अन्त आफ्नो सन्तान मैले त्यो एक वर्ष जुन यहाँ मैले यहाँ काका र दाजुहरूसँग मैले जुन एक वर्ष बिताएँ नि, यहाँ धान गोड्नु, ऊ गर्नु, थल्ली सानो कोटोको थल्ली लाउनु, डोको बोक्नु, घाँस काट्नु मैले यहीँ सिकेको।
हो नि, के के गर्नु पर्थ्यो अन्त त्यति बेला त सबै हामी बारी त डल्लै हाम्रो।
हो नि, हो नि। बिहानको काम सकेर मात्रै, त्यो काम सबै सकियोभरि मात्रै स्कुल जाने। ए त्यो बेटी तिमी उठ,
होइन, हुन्छ।
ठिकै छ बहिनी, बस्नु बस्नु, ऊ बाहिर छ नि।
गाई यहाँ दुध खाइसकेपछि अब दुध दिनु छोडेपछि त्यो गाई पुरा उताको दुध दिँदै गरेको लिएर आयो।
किनभने भोटाङमा चाहिँ कटिङ।
हाम्रो उयो थियो नि त सन्तान, अब मामाहरू मावलीहरू।
त्यही त, त्यो मलाई याद छ। अन्त पुरै अरे अन्त बेलुका बेलुका फेरि गाई छैन, पुच्छर समात्ने बैतरनी तर्ने गाई छैन। बेलुका फर्केर आउँदा कहाँबाट आउनु, कोही मुस्किलले लामो बाँसको उसलाई गरेर अन्त तिनीहरू त्यति बेला बादल दाजुहरूसँग गएको।
म पोहोर चाहिँ उसमा परेको थिएँ, माथि सत्सङ्ग भयो।
हजुर हजुर
बनिने कुरा छ क्या, अब नयाँ बनिन्छ।
पहिला चाहिँ यो इनिसियली चाहिँ पहिला चाहिँ काठकै थियो।
यो त रङले मात्र काठको कि यो त रङले मात्रै कभर छ कि भित्र खतम छ।
हजुर हजुर।
स्टुडेन्टहरूलाई पुरा चोट लाग्छ माथिबाट झरेर क्या,
होइन, उतातिर
हजुर,
कति घटना भइसकेको छ।
त पुरा बिल्डिङ बनिएको छ त, यहाँ चाहिँ किन यस्तो?
तर यो चाहिँ नि के भयो भने झुलुङमा मोडल स्कुल बनायो, लियोङ गुरुङको पालामा रङ्गोमा पनि बनायो हो।
हजुर,
यो सबभन्दा पुरानो स्कुल छोडिएको रहेछ। यहाँ के भयो अब
मिलेन, तारतम्य मिलेन।
मिलेन।
तारतम्य मिलेन क्या, बोल्ने नेताहरू सबै भएन।
हजुर,
अन्त यो छोडिएर चाहिँ यसपालि चाहिँ सबै अहिले थाहा पाएर चाहिँ ओपनिङ गर्यो कि गरेर प्रोग्राम राखेर भएको छ।
अच्छा, अब बनाउने।
फेरि यो प्राइमेरी स्कुल त्यहाँ एट्याच छ हो, प्राइमेरी स्कुल उयो भित्रको चाहिँ प्राइमेरी स्कुल हो।
हजुर हजुर,
त्यो विषयमा फेरि लफडा भयो फेरि दुईजनाको प्रिन्सिपल चाहिँ इगो फाइट नमिल्ने, त्यो भएर फेरि यो काचुङकुचुङ भयो। फेरि नयाँ नक्सा हिजो अस्ति लगेर गएको छ, अब तोडिने विन्टरमा चाहिँ तोड्छ होला कि सेपै अर्को हुने भयो फेरि।
अच्छा, हजुर।
पहिलाको सेपमा चाहिँ अर्कै थियो, फेरि अर्कै सेपको बनिने भयो। यो दुईजना सरहरू नमिलेर
अनि कस्तो भने यिनीहरूले मानव सेवाकै लागि सर भएको होइन,
त्यही त त्यो इगो हो।
मानव सेवाकै लागि सर भएको।
अब माथिको ठुलो सर हेडमास्टर हाम्रो जात भाइ छेत्री नै छ कि पदम छेत्री।
हजुर हजुर हजुर।
1968 my father came in here. So long story short, so दाजु उहाँको ब्रदर कसरी आइपुग्नु भयो, that I'll ask him later. So that this is exactly the school where he studied. I showed you earlier. So मेरो कपाल, no, I just shadow shampoos and that's why. So saying that, यहाँबाट हामी निस्किने, let's see what happens.
Here my माताश्री, तपाईँलाई आज कस्तो लाग्यो?
हाई,
तपाईँलाई कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो।
कहाँ कहाँ जानुभयो?
छोराछोरीसँग आज घुम्नु गएको हो, अनि नगरकट्ठा गएर म त चिन्दिनँ पनि, कता कता गएर आयौँ हो।
सबै जग्गा मन पर्यो?
सबै जग्गा राम्रो लाग्यो।
के के खायो अनि
नानीहरूसँग गएको, के के खायो खायो, धनियाँको चप, खोर्सानीको चप, धनियाँको चप, चिया हो।
अहिले भर्खर के खानुभयो यहाँनिर?
पत्ते।
बुहारीले मिठो मिठो पकाएर दियो, भेराइटी टाइपको।
भेराइटी टाइपको।
अब घर फर्केको।
त्यसो भए आजको दिन तपाईँलाई एकदम कुशल मङ्गल एकदम राम्रो भयो।
राम्रो भयो।
तपाईँलाई कस्तो फिल भयो?
जाउँ बाबा।
जाऊ बाबा भन्नुहोस्। तपाईँलाई कस्तो फिल भयो आजको?
मलाई त त्यो नरिवल लैजाउँ कि जस्तो लाग्यो।
आज तपाईँले के के खानुभयो?
डाब
डाब खानु भएन, डाब छोडेर अरू के के खानु हुने?
डाब।
के नराम्रो। त्यसो भए आजको ब्लग यहीँ समाप्त गर्दछु। आज आमा र बाबा पुरा खुसी हुनुभयो अरे, पुरा इन्जोय गर्नुभयो अरे, बुहारीको भेराइटिज खाना खाएर पुरा टेस्टी फिल भयो अरे। सो राइट now अब हामी घर जाने आँटेको हो। See you later, bye.